यहाँहरू सबैलाई। आज हाम्रो प्रचलनको गणित अनुसार चाहिँ साउन महिनाको 6 गते भयो है। तर आज पनि संक्रान्ति हो। आज सूर्य ग्रह चाहिँ एउटा राशि मण्डलबाट अर्को राशि मण्डलमा जान्छ। आज पनि दान दक्षिणा गर्न, तीर्थयात्रा गर्न, गङ्गा स्नान गर्न मिल्छ, संक्रान्तिको फल पाइन्छ भन्ने कुरो पनि ज्योतिषशास्त्रमा छ है। मैले त्यो कुरो चाहिँ अहिले जानकारी गराउन खोजेको। अब यो ज्योतिषका विद्यार्थीहरूलाई त स्वाभाविक हो यो कुरो, ज्योतिष पढेका मान्छेलाई त। ज्योतिष पढ्दै नपढेका युट्युब र गुगल हेरेर ज्योतिष बनेकाहरूको लागि त्यो अनौठो लाग्न सक्छ है। पात्रमा पनि त्यो कुरोको सङ्केत दिएको हुन्छ है। यो कुरो चाहिँ मैले अहिले जानकारी गराउन खोजेको। भिडियोलाई अन्तिमसम्म नै हेर्नु होला है त। पहिला म नेपाली सरकारी पात्रो हेर्दैछु। नेपाली सरकारी पात्रो भनेर कसरी बुझ्ने भने नि यहाँ लेखेको हुन्छ, नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति भनेको चाहिँ सरकारी पात्रो हो। सरकारी पात्रोमा पनि यहाँ लेखेको हुन्छ। आज के लेखेको छ भने नि 6 गते मङ्गलबार दृश्याङ्क सिंह भनेको छ र 22:58 लेखेको छ। 22:58 भनेको बेलुका 10 बजेर 58 मिनटमा दृश्यार्क भनेको चाहिँ दृश्य भनेको देखिने भनेको सूर्य चाहिँ सिंह। आज देखिने सूर्य चाहिँ सिंह राशिमा प्रवेश गर्छ है। त्यसले गर्दा आजबाट त सौर मासमा भदौ महिना लाग्यो है। यो कुरो अब यो कुरोको प्रचलन कहिलेबाट आयो भन्ने बारेमा मसँग भएको अब यो पुरानो पात्रोमा एउटा 2063 सालको पात्रो छ। 63 सालको पात्रोमा पनि त्यो कुरो जनाउँदो रहेछ। मसँग यहाँ पुस महिनाको 7 गतेको पात्रो छ। त्यहाँ लेखेको छ धनुषी सायनार्क 50 1 भनेको छ। यो 50 घडी एक पला भनेको धनुषी सायनार्क भनेको चाहिँ धनुषी भने धनुराशि भनेको, सायनार्क भनेको चाहिँ सायन सूर्य भनेको, सायन भनेको चाहिँ दृश्य भनेको है। यो चाहिँ 2063 सालमा सरी 1963 सालमा चाहिँ 7 गते थियो है। अहिले 6 गते आयो भने त यो हरेक 71 वर्षमा चाहिँ एक दिन अलि अगाडि आउँछ यो कुरो है। अब यो कुरो के हो कस्तो हो भन्ने बारेमा चाहिँ ज्योतिषशास्त्रका गणितीय सूत्रहरूलाई बुझ्नुपर्छ। अब यो ठ्याक्कै पहिला कहिले त्यसरी भएको थियो भन्ने कुरो त अलिकता म्याथमेटिकल्ली धेरैले धेरै सिद्धान्तहरू निकालेका छन् है। तर पनि हामीले चाहिँ सायन र निरायण भनेर बुझ्नुपर्छ। सायन भने चाहिँ ऐन अनुसार चल्ने, जुन कि अब ऐन अनुसार उत्तरायण हुन्छ, दक्षिणायन हुन्छ, विषुवत हुन्छ है। त्यो त अब अहिले हामी म्याथमेटिकल्ली भन्दा प्र्याक्टिकली पनि देख्न सक्छौँ। पुस 7 गते र चैतको 7 गते र असोजको 7 गते दिन रात बराबर हुन्छ। तर हामी चाहिँ अब वैशाख 1 गतेलाई चाहिँ त्यो दिन भनेर मान्छौँ, बिखु बार्ने भनेर। सुदूरपश्चिमतिर त ठुलो उत्सवै हुन्छ बिखुको है। त्यो भने चाहिँ दिन र रात बराबर हुन्छ भनेको। अनि पुसको 7 गते सूर्यको अयन चेन्ज हुन्छ, त्यो असारको 7 गते चाहिँ फेरि यता अर्को चेन्ज हुन्छ है। तर हामी माघे संक्रान्ति, साउने संक्रान्ति भनेर मान्छौँ। हो त्यो जुन बिचमा 24 दिनको अहिले फरक भयो, त्यो पहिला ठ्याक्कै कहिले थियो भनेर एक्ज्याक्ट निकाल्ने थ्योरी चाहिँ छैन है। पहिला चाहिँ ग्रहहरू एकै ठाउँमा एउटै थिए, पछि तिनीहरूको चाहिँ फाटिँदै गए भन्ने छ है। अब आर्यभट्ट लगायतका विभिन्न हाम्रो यताका वैदिक ज्योतिषीहरूले यो साके सम्वत 444 तिरबाट चाहिँ तिनीहरू फाटिन थालेको हो भन्ने छ। अनि अङ्ग्रेजहरूमा विशेष गरेर अब अलिअलि थ्योरी स्योरी निकालेका छन् है। तर जे भए तापनि यो आकाशमा भएका दृश्य ग्रहहरूले चाहिँ मान्छेलाई फल दिन्छ भन्ने कुरोलाई हामीले मान्ने हो भने चाहिँ हामी दृश्य गणितमा जानुपर्छ। हुन त हाम्रो पात्रोका सबै गणितहरू दृश्य नै हुन्छ है। अनि बिचमा अयनांश भन्ने हुन्छ, त्यो 24 दिनको जुन फरक परेको छ त्यसलाई घटाएर चाहिँ हामीले निरायण बनाइदिने हो।
अब केही मूर्त ग्रन्थहरूमा पनि सायन गणितको या दृश्य गणितलाई नै बढी प्राथमिकता दिएको भेटिन्छ। जस्तो संक्रान्ति कृतिहरूमा प्राय दृश्य गणितलाई नै आधार मान्न भन्ने छ। हामीले पढाइ किताबमा लेखेका हुन्छ, निरायण संक्रांति भनेको बाख्राको गलस्तन जस्तो हो, त्यसको कुनै पनि उपयोगिता छैन। त्यसले गर्दाखेरि धर्म कर्म गर्ने, जस्तो धर्म कर्म त हाम्रो चारवटा पुरुषार्थ प्राप्तिको लागि गर्छौँ हामी, धर्म अर्थ काम र मोक्ष। त्यो पुरुषार्थ प्राप्त गर्नको लागि चाहिँ धर्म कर्म गर्नेहरूले सायन गणित अनुसार गर्नुपर्छ भनेर सङ्केतहरू ग्रन्थहरूमा भेटिन्छ पहिला पनि है। यस्तो धेरै कुरो छ। कुरो के छ भने तपाईँ जति अध्ययन गर्नुहुन्छ त्यसमा नयाँ नयाँ कुरा तपाईँहरूले पाउनुहुन्छ। र मेरो यो च्यानलमा प्रायः तपाईँले अन्य ठाउँमा नपाउने यस्तै अलिकति रोमाञ्चक अनौठा जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसले गर्दा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।